So hi everyone, welcome to my vlog, and first of all I would like to say thank you so much for 10K subscriber. आज चाहिँ 10K subscriber special guest हुनुहुन्छ। हजुरहरूले एकदमै मिस गर्नुभएको, पहिल्यैदेखि उहाँको भिडियो पनि हेर्नुभयो होला बहिनीको। अनि त्यही भएर आज चाहिँ मैले स्पेसल्ली आज ऊ चाहिँ अकल्यान्डबाट तरङ्ग आएको थियो। सो त्यही भएर आज चाहिँ बहिनीलाई चाहिँ बहिनीको एक्सपिरियन्स चाहिँ सुनाउनुको लागि मैले चाहिँ मेरो भ्लगमा welcome, first of all congratulation. Party त दिनु बाँकी छ म अकल्यान्ड आइसकेपछि, like big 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 party.
Thank you.
अनि त्यसपछि like welcome to New Zealand again. So उसले चाहिँ पहिला अलिकति ब्याकग्राउन्ड, पहिला चाहिँ उसको भिडियो पनि हेर्नु होला, स्टुडेन्ट भिजा अप्लाई गरेको थियो, दुईचोटि डिक्लाइन भएको।
Thank you.
सो फर्स्टचोटि कसरी डिक्लाइन भयो भन नि त, जर्नी कस्तो कति डिप्रेसन भएको थियो। तिमी जस्तो स्टुडेन्टहरू आउन खोज्नुहुन्छ, फेरि रिजेक्सन हुन्छ, उहाँहरूलाई चाहिँ लाइक तिमीले सेयर गर्यो भने एकदमै मोटिभेटेड हुन्छ नि त, you can be a good role model.
म चाहिँ खास ओरिजिनली यहाँनिर आउँदाखेरि पेरेन्ट्सहरूसँग टुरिस्ट भिजामा आएको थिएँ घुम्नुको लागि। अनि त्यसपछि ठाउँ मन परेर चेन्ज गर्नलाई स्टुडेन्ट भिजा अप्लाई गरेको। अनि त्यति बेला मैले सबै डकुमेन्ट्सहरू चाहिँ नेपालबाट बनाएको थियो, उस ब्याङ्कबाट, नेपालको ब्याङ्क स्टुडेन्ट लोनबाट। अनि त्यसपछि अप्लाई गरेको, रिफ्युज गर्यो। फर्स्ट भिजा चाहिँ जेन्युन स्टुडेन्ट होइन भनेर रिफ्युज गर्यो। द्याट
त्यस्तै फन्डिङहरूमा प्रब्लम भएर कि स्टुडेन्ट ग्यापमा प्रब्लम भएर कि के भएर एक्ज्याक्टली मेन्सन गरेको थिएन होइन?
त्यस्तो मेरो ग्याप चाहिँ थियो, तर ग्याप मेन्सन गरेको थिएन। अनि मेरो फन्डिङमा सबै राम्रो थियो, फन्डिङको नि मेन्सन गरेको थिएन। उनीहरूले चाहिँ खालि म चाहिँ यहाँ टुरिस्ट भिजामा कन्भर्ट गर्नलाई मात्र आएको भनेर रिफ्युज गरेँ। मेरो फर्स्ट रिफ्युजल।
First refusal.
अनि त्यसपछि मैले फेरि रिकन्सिडरेसन अप्लाई गरेको, because म अनसोर स्टुडेन्ट थिएँ नि त। सो
सो रिकन्सिडरेसन भनेको चाहिँ बुझ्नुहुन्न नि त, एकचोटि कन्ट्रीमा आइसकेपछि मेरो भिजा चाहिँ रिजेक्ट भयो भने किन भिजा रिफ्युज भयो भने चाहिँ हजुरले चाहिँ त्यो केसलाई चाहिँ फेरि रिफाइल गर्न मिल्छ कि, हजुरको राइटको कुरा हो, यत्तिकै रिजेक्ट गर्न त मिल्दैन नि त। सो त्यसलाई चाहिँ रिकन्सिडरेसन भन्छ होइन?
त्यो चाहिँ रिकन्सिडरेसन चाहिँ अनसोर स्टुडेन्टले मात्र गर्न मिल्छ, मात्र मिल्छ।
त्यो यहाँको मान्छेहरू अन्सर भनेको यहीँ आइसकेपछि मान्छेलाई मात्रै हो, लाइक नेपालमा मिल्दैन।
नेपालबाट चाहिँ मिल्दैन, मिल्दैन।
यहाँ अब एकचोटि आइसकेपछि चाहिँ मेरो भिजा किन रिफ्युज गरेको, मलाई चाहिँ रिजन चाहियो भनेर चाहिँ मिल्छ।
भनेर
तिमीले रिकन्सिडरेसन गर्यो, एउटा राम्रो लयर हामीले फेला पाऱ्यौँ होइन, लाइक स्ट्रङ लयर।
पारेर गरेको।
पहिला उसले चाहिँ के गर्थ्यो भन्दा नेपाली लयर खोजेको थियो, ध्वस्तै गराइदिएको थियो कि उसको है
उनीहरू लोयर होइन, एजेन्सी थियो नेपालबाट नै।
एजेन्सी थियो। तर अनि यहाँ आइसकेपछि त यहीँको प्रोफेसनल भयो नि त। अनि त्यसपछि के गर्यो, रिकन्सिडरेसन भनेको रिअप्लाई गर्यो होइन?
अप्लाई गरेको। अनि रिकन्सिडरेसनमा अप्लाई गरेको, रिकन्सिडरेसन पनि रिफ्युज गर्यो, हामी सेटिस्फाइड छैन भनेर।
छैन,
सो त्यसपछि अनि म फर्केँ।
कति वेट गर्नु परेको र हामीले दिनदिनै वेट गर्थ्यौँ।
One and half months wait गरेको रिकन्सिडर होइन, फर्स्ट भिजा चाहिँ।
oh my God, 1.5 month पनि होइन, धेरै हो, 1.5 मन्थ।
अनि त्यसपछि फेरि अर्को अलमोस्ट 2 मन्थ्स जस्तो थियो सेकेन्ड रिकन्सिडरेसनको वेट चाहिँ।
तिमी चाहिँ कति महिनाको भिजामा थियो रे?
अनि 3 मन्थ्सको।
3 मन्थकोमा आयो, अनि भिजा एप्लाई गर्यो, स्टुडेन्ट रिफ्युज भयो, अनि त्यसपछि रिकन्सिडरेसन गर्यो, अनि गर्दा गर्दा कति वर्षको लेन्थी भएको थियो रे?
अनि त्यसपछि फेरि रिकन्सिडरेसन। मेरो लाइक
7-8 महिना भएको थियो कि?
6 मन्थ्स भएको थियो, 5-6 मन्थ्स भइसकेको थियो।
अनि सेकेन्डचोटि रिकन्सिडरेसन एप्लाई गरेको अनि फेरि उस भएन, रिफ्युज भयो।
रिफ्युज भयो।
रिकन्सिडर भनेपछि चाहिँ भिजा एप्लाई गर्ने हो कि, त्यही हो।
अनि त्यसपछि फर्केर गएँ म। अनि फर्केर गएपछि त्यही त, अनि त्यसपछि फर्केर गएपछि अनि उता अबुधाबीबाट फेरि रिअप्लाई गरेँ मैले।
अप्सनै भएन, जानै पर्यो।
अनि रिअप्लाई गर्दा मैले नोभेम्बरमा भिजा लज गरेको, जनवरीमा इन्टरभ्यू आयो। अनि नै, अडियो कल, फोन कल आएको थियो।
इन्टरभ्यू भिडियो कल आयो कि त?
फोन कल, फोन इन्टरभ्यूमा चाहिँ एसओपीमा जे जे लेखा हुन्छ नि सबै त्यही मात्र सोध्छ।
इन्टरभ्यूमा चाहिँ के के सोध्यो त?
सो किन यो college, किन यो कलेज, किन यो कोर्स, अनि मेरो पहिलाको रिफ्युजलको बारेमा पनि सोध्यो, तिम्रो अरू कन्ट्रीबाट किन रिफ्युजल आएको यस्तो भनेर।
कुन कलेज जान थालेको, किन जान थालेको, why New Zealand? अनि उसको चाहिँ अस्ट्रेलिया पनि भएको थियो, उसले चाहिँ मेन्सन गरेको थियो कि मेरो यो यो कन्ट्रीमा चाहिँ रिफ्युज भएको थिएन, रिजन चाहिँ थियो नि त।
अनि मैले रिफ्युज, मेरो पहिलाको कन्ट्री जुन जुनबाट रिफ्युजल थियो सबै मेन्सन गरेको थिएँ मैले। मेरो रिफ्युजल लेटर पनि सबमिट गरेको, त्यसको बारेमा सोध्यो। अनि त्यसपछि त्यही हो, पहिला म यहाँ आउँदाखेरि अनि किन यहाँ छानेको भनेर त्यही सोध्नुभयो। अनि लाइक 25 मिनट्स जस्तो भयो फोन कलमा। फर्स्ट कल चाहिँ मैले मिस गरेको थिएँ। मलाई पहिला फोन गरेको, इन्टरभ्यू मिस भएको थियो मेरो।
हो र?
अनि सेकेन्ड टाइम भोलिपल्ट फेरि अनि मैले मेसेज गरेर इमेल गरेको।
तिमीले इमेल गर्यौ?
इमेल गरेको, मैले फोन कल मैले थाहा पाएन।
कसरी इमेल गर्यो त?
त्यही उसले इमिग्रेसन एडभाइजरले नै भनेको।
ले चाहिँ गरेको।
अनि उसले चाहिँ अनि इमेल पठायो
सो यदि कतिजनाहरूले चाहिँ नेपालमा के फोन जान्छ अरे, रिसिभ गर्नु भएन, त्यही भएर रिजेक्सन भएको भन्नुहुन्छ, उहाँहरूले चाहिँ रिच आउट गर्न नसकेर हो कि?
भन न त्यो त्यस्तो हुँदैन। तर यस्तो रिच आउट गर्नुपर्छ। अनि सेकेन्ड टाइम फेरि चान्स दिन्छ, एकचोटि कल ब्याक गर्छ।
कल ब्याक गर्छ,
त्यो पालि उठाएन भने चाहिँ रिफ्युज गर्न सक्छ, उनीहरूको हातमा हुन्छ, गर्न पाउँछ क्या उनीहरूले।
हातमा हुन्छ, खालि खालि पछाएर बस्ने टाइम हुँदैन नि त उनीहरूसँग।
सो त्यसपछि फोन कल भयो। अनि फोन कल भएपछि 3 डेजमा आन्सर दिन्छु भन्यो मलाई फोनमा।
भिजा इन्टरभ्यू पछि होइन?
इन्टरभ्यू पछि, तर दिएन मलाई। 3 डेज पछि पनि केही रेस्पोन्स थिएन।
एआइपी आउनुको लागि 3 डेज?
3 डेज भनेको थियो मलाई फोन कलमा, तर मेरो आएन। अनि मैले इमेल पठाएँ, एक महिनापछि पनि आएन। अनि मार्च मेरो लाइक एप्लिकेसनमा के भइरहेको छ, किन यति टाइम लागेको भनेर मैले सोधेको थिएँ।
इमेल चाहिँ के लेख्यो त?
अनि रिप्लाई गर्यो, म अहिले नै I'm working on it भनेर भन्यो। अनि सर ओके भने। अनि त्यसपछि मार्च भयो, मार्चमा नि रिप्लाई आएन।
ए, तिमीले भिजा एप्लाई गरेपछि इन्टरभ्यू कल आएको थियो? छिटै नै आएको थियो इन्टरभ्यू कल?
नाइ, नोभेम्बरमा अप्लाई गरेको, जनवरी एन्डमा आएको थियो।
2 महिनापछि आयो होइन?
2 महिनापछि आएको थियो।
धेरै लङ टर्म हो यार, कुद्दा कुद्दा वाक्क।
अनि
अनि त्यसपछि त्यो पनि मिस गर्यो, कहाँ थियो त त्यतिखेर?
सुतिरहेको थियो।
थाहा पाएन हौ, साइलेन्टमा थियो।
साइलेन्टमा थियो, सुतिरहेको थियो। त्यसपछि फेरि अनि फेब्रुअरीभरि पनि केही आएन।
फेरि आएन इन्टरभ्यू कल? एक महिनै भयो, ग्याप भयो फेरि इन्टरभ्यू कलको।
त्यही इन्टरभ्यू भएपछि केही रेस्पोन्स आएन क्या, केही नै भनेन।
ए आएन, केही भएन, भनेन।
फेब्रुअरीसम्म नि केही भनेन। फेब्रुअरीमा इमेल पठाएँ, केही भनेन। मार्चमा इमेल पठाएको, रेस्पोन्ड गर्यो कि म अहिले नि एप्लिकेसनमा वर्क गर्दैछु भनेर। अनि मार्च, अप्रिल, मार्च एन्डिङमा, मिड मार्चतिर मलाई मैले फेरि इमेल पठाउँदाखेरि चाहिँ मेरो फाइल चाहिँ सिनियर केस म्यानेजरसँग छ भन्यो। अनि सिनियर केस म्यानेजरले मेरो फाइल हेर्दैछ भन्यो। अनि सर ओके फाइन भन्यो। त्यसपछि मलाई क्यारेक्टर वेभर माग्यो। अनि फेरि क्यारेक्टर वेभर अप्लाई गर्नु पऱ्यो।
के हो त्यो भन्दाखेरि?
मैले क्यारेक्टर वेभर भनेको चाहिँ बेसिकली मेरो पहिला धेरै लाइक रिफ्युजल छ नि त, सो तिनीहरूले चाहिँ मलाई चाहिँ रेफरेन्स लेटर चाहियो कि, जस्तो मेरो नेबर्स, मेरो स्कुल अनि साथीहरूहरूकोबाट अब एउटा गुड क्यारेक्टर रिपोर्ट।
जस्तै यसको क्यारेक्टर चाहिँ राम्रो थियो, स्टुडेन्ट चाहिँ ब्राइट थियो, किन रिफ्युज भयो भनेर चाहिँ लाइक क्यारेक्टर सर्टिफिकेट माग्यो कि उसलाई।
राम्रो छ हो, त्यस्तो त्यस्तो हुनु पऱ्यो। लाइक मैले लाइक मैले झुट बोल्दैन, त्यस्तो म नराम्रो मान्छे होइन भनेर एउटा क्यारेक्टर वेभर माग्यो। अनि त्यो क्यारेक्टर वेभर सबमिट गर्यो। क्यारेक्टर वेभरको लागि फेरि सेपरेट फी पर्छ, सो सेपरेट चार्ज हुन्छ।
पैसा त कति डुबाइयो, खर्च गऱ्यो गऱ्यो लगा अप्लाई गर्नको लागि फर्स्ट टाइम।
कुरै नगर्नु भने अप्लाई गर्नको लागि $1,500, क्यारेक्टर वेभरको लागि $1,500, रिकन्सिडरेसन पनि $1,500।
सो उसको चाहिँ 5-6 हजार चाहिँ भिजा अप्लाई गर्नु मात्रै लाग्यो कि।
सो मात्रैमै गयो। अनि त्यसपछि मेन्टल टेन्सन त कुरै कुरै नगर्नु,
अनि अरू मेन्टल टेन्सन त कति कति दिन रात 24 आवर्स। अनि
मान्छे त पागल हुन्छ। तर त्यही हो, पोजिटिभ हुनु पऱ्यो होइन। अनि त्यसपछि मेरो क्यारेक्टर वेभर अप्लाई गरेको पनि 2 विक्समा युजली एन्सर आउँछ क्यारेक्टर वेभर अप्लाई गरेपछि, तर मेरो चाहिँ वान मन्थ पछि मात्रै रेस्पोन्स आयो, एआइपी आयो। अनि एआइपी आयो, अनि त्यसपछि अनि ब्याङ्कसँग कुरा गरेर अनि फिस पठाएको, 4 डेजभित्र आयो।
कुन ब्याङ्क युज गरेको थियो?
मैले एसबिआई।
सो ओके, ल धेरैजना चाहिँ एकदमै उस छ क्या, तिमीले चाहिँ के पढ्न खोजिरहेको थियौ त्यो त मेन भन्नै बिर्स्यौ नि त।
Oh right, yeah, true. मैले चाहिँ nursing, bachelors of nursing.
So अब ऊ चाहिँ दुबईमा बस्थ्यो नि त, उयो पढ्या हो दुबईमा, के पढेर अहिले चाहिँ नर्सिङ पढ्न खोजेको।
ओके, सो मैले दुबईमा चाहिँ मैले क्लास 11सम्म मैले साइन्स सब्जेक्टहरू लिएको थिएँ, तर मैले 12मा चाहिँ लिएको थिएन। सो 12मा नलिएको कारणले चाहिँ मैले डाइरेक्ट नर्सिङमा मैले इन्ट्रेन्स पाउँदिनँ। मैले ब्रिजिङ कोर्स गर्नुपर्छ, 6 मन्थ्सको लागि ब्रिजिङ कोर्स गर्नुपर्छ, लाइक बायो र केम लिनुपर्छ, लिनु पर्यो, त्यति हो।
बायोकेमिस्ट्री भएको चाहिँ सब्जेक्ट गर्नुपर्छ।
अनि त्यही आइल्स दिनुपर्छ।
अनि तिम्रो फी चाहिँ कति थियो त?
अनि
नर्सिङ भनेको त एकदम एक्सपेन्सिभ हुन्छ नि त, कति
expensive. So bridging course 6 months, first 6 मन्थ्सको चाहिँ $14,000 लाग्छ फिस होइन।
को? 14,000 टु मच यार, लाइक टु मच।
अनि त्यसपछि नर्सिङको लागि चाहिँ
कलेज बल्ल स्टार्ट हुन्छ नर्सिङ। ब्रिजिङ कोर्स भनेको चाहिँ बायोलोजीहरू मिक्स भएको एउटा सर्टेन सब्जेक्ट हुन्छ, अनि त्यो पछि बल्ल अनि 3 इयर्सको नर्सिङ हुन्छ, उसले चाहिँ 3 इयर्सको नर्सिङ गर्नुपर्छ।
अनि नर्सिङ सुरु हुन्छ।
अनि त्यसको लागि चाहिँ आइएल्स कति ल्याउनु पर्छ, पर इयर फी कति हुन्छ?
पर इयर आइल्स। ओके, सो आफूले नेपालमा अलरेडी केमिस्ट्री बायोहरू गरेको छ भने 12 क्लासमा ब्रिजिङ कोर्स गर्नु पर्दैन, डाइरेक्ट नर्सिङमा पायो होइन।
भन। पर्दैन।
बट आइल्समा चाहिँ मिनिमम 6.5, 6.5 हो कि 7 हो, I don't know.
तिम्रो कति आएको थियो?
मैले त पिटी दिएको थिएँ।
पिटीमा कति आएको थियो त्यही भनेको?
80 आएको थियो।
त्यही हो, नट 80 भनेको त लगभग इच ब्यान्ड 8 नै हो क्या, होइन? कति हो IELTS?
अँ, 8 हो, 8 हो, I think.
के अरे नर्सिङ गर्नुपछि
होइन, 9 no, 9 is full होइन, 8, 8 नै हो। अँ, 8 हो, 8 हो।
उसको चाहिँ इङ्ग्लिस एकदमै राम्रो छ नि, तर आइएल नर्सिङ पढ्न चाहिँ 7 ल्याउनुपर्छ, not less than 6.5।
7%। होला होला होला, अँ, त्यस्तै हो।
त्यति नै ल्याउनुपर्छ कि।
सो मैले चाहिँ फेरि मेरो रि गर्नुपर्छ because मेरो एक्सपायर हुन लाग्छ जनवरीमा। अनि मेरो ब्रिजिङ कोर्स चाहिँ, मेरो मेन कोर्स चाहिँ फेब्रुअरीमा सुरु हुन्छ। अनि सुरु हुनुभन्दा अगाडि, लाइक सुरु हुने बेलासम्म चाहिँ भ्यालिड हुनुपर्छ आफ्नो इङ्ग्लिस टेस्ट।
English test.
अनि पिटी नगर्नु, ब्याचलर्स अफ नर्सिङ गर्ने हो भने पिटी एक्सेप्ट गर्दैन, आइल्स गर्नुपर्छ।
ए, तिमीले अब आइएल्स गर्नुपर्छ?
मैले आइल्स गर्नु, मेरो पिटी इदर वे एक्सपायर भइरहेछ। तर अब
अब आइएल्स गरेर इच ब्यान्ड 7 ल्याउनु पऱ्यो होइन, not less than 6.5।
अँ, not less than 6 point केही हुनु त्यो सक्छ अब गरिन्।
तिमी उता नेपालमा भएकोलाई गाह्रो हुन्छ नि त, तिमीले पो सक्छौ त।
ट्रेनिङ अनि त्यसो भए पढ्ने होइन, पढेर सक्छ।
सो अनि त्यसपछि उसको कलेजको फी चाहिँ कति छ मस्ट?
कुन कलेज अकल्यान्डमा पर्छ?
सो मैले चाहिँ युनिटेक छानेको because Unitech चाहिँ अकल्यान्ड युनिभर्सिटी भन्दा मलाई चाहिँ युनिटेक मन पर्यो because चिप अलिकति दुई तिन त्यो 5,000 जतिले तलमाथि होला।
अकल्यान्डमा छ जुन चाहिँ cheaper पनि छ न हल्का। अलिकति एक दुई हजारले तलमाथि।
तर कस्तो छ भने अकल्यान्ड युनिभर्सिटी भनेको चाहिँ एकदम ठुलो क्लास हुन्छ होइन, अनि एउटा हुन्छ नि टिचरसँग त्यो हुँदैन क्या। युनिटेक भनेको चाहिँ ठुलै छ, सानो त होइन, तर क्लासेसहरू अलिकति सानो हुन्छ, लाइक 1000 स्टुडेन्ट हुँदैन एउटा क्लासमा, त्यही राम्रो छ। अनि फिस चाहिँ वान इयरको पर इयर, सो 3 इयर्सको कोर्स हुन्छ, एउटा एक वर्षको चाहिँ 33.5 34,000 भनौँ न, $34,000 पर्छ।
वान इयरको लगभग 34,000 भनेपछि लगभग 1 करोड लाग्छ क्या 3 इयर्स पढ्दासम्म, like New Zealand dollar like 100,000 यताउता गरेर लाग्छ।
हो, 1 crore लाग्छ। लाग्छ या त्यसमा फेरि
तर तिमीले चाहिँ अब जसो तसो समर ब्रेकहरू हुन्छ नि, त्यतिखेर फुल टाइम काम गरेर 30,000मा 15,000 जति त तिमीले सेभिङ गर्ने त तिम्रो गोल हो नि त।
पाउँछ। अँ, त्यो गर्न मिल्छ। सो फुल टाइम काम गर्न पाउँछ आफ्नो पब्लिक पब्लिक हलिडेजमा पाएन, ब्रेकमा चाहिँ पायो।
ब्रेकहरू।
त्यो भिजामा कन्डिसन लेखेको हुनुपर्छ, भिजा कन्डिसन लेखेको छैन भने फेरि पाउँदैन, त्यो पनि हो एउटा।
सो तिमी त क्लासको सबसे यङ्गेस्ट होला सब?
होइन, मभन्दा सानो नै छ।
सानो पनि छन्।
छ।
सो नर्सिङ पढ्नको लागि चाहिँ अहिले चाहिँ न्युजिल्यान्डमा आयो कति धेरै आयो नि त, हेर तिम्रो साथीको पनि भएको थियो नि त, लेभल 5 6मा आएको छ।
क्रेजी।
त्यो तिमीले मलाई भनेको साथीको के भयो? लेभल 5मा पढ्न आइरहेको थियो, जब पाएन अनि भिजा।
उसले चाहिँ पाएन हो, उसले चाहिँ अहिले चाहिँ जब पाउनु गाह्रो छ नि त हेल्थ केयरमा चाहिँ, त्यही भएर उसले चाहिँ अब अझै अझै पढ्नु खोज्दैछ उसले।
अनि के गर्यो त उसले?
सो भिजा खै थाहा भएन, मैले सोधेको चाहिँ छैन तर।
उसले भिजा हाल्यो। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भन्दा 5 6 जुन पढ्न आउनुहुन्छ नि, जुनमा चाहिँ अब पिएसडब्ल्यू नै छैन भनेपछि अलिकति आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ छ भने ऊ राम्रोसँग नर्सिङै पढ्न आउने के।
उम्, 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 उम्,
अनि म चाहिँ अर्को भिडियोमा हजुरहरूलाई पिसिएल नर्सिङ नेपालमा गरेको छ भने क्राइटेरिया के छ, बिएससी नर्सिङ गरेको छ भने के छ भने मैले चाहिँ एउटा छुट्टै क्लियर भिडियो बनाइदिन्छु।
उम्,
अनि यो चाहिँ लाइक र मान्छेलाई के नर्सिङ पढ्न खोज्नु भएको छ बाहिर आएर, अनि त्यसपछि उसको फ्युचर चाहिँ अब एकदमै ब्राइट भयो।
उम्,
उसले चाहिँ लगभग वान दुईचोटि रिजेक्सन भयो, अस्ट्रेलिया रिजेक्सन भयो है।
उम्, उम्।
अनि लास्टमा मैले पत्ताकै थिएन कि लाइक अब त मैले लास्टमा मैले त अब आशै छोडिदिइसकेको थिएँ कि, तर लास्टचोटि चाहिँ छोड्नु हुँदैन।
क्यानाडा रिजेक्ट भएको। छोड्नु हुँदैन।
अनि उसको चाहिँ लयर पनि स्ट्रङ थियो, यतैको लयर थियो नि त।
उम्।
अनि त्यही भएर पनि एकदमै फ्यामिलीहरू पनि खुसी हुनुहुन्छ। अब उसको त अब तिम्रो यहाँको अब रेजिडेन्सीको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? थाहा होला नि त नर्सिङ चुज गर्नुभन्दा अगाडि।
अब रेजिडेन्सीको लागि चाहिँ
यहाँको कार्ड बनाउनुको लागि चाहिँ कति टाइम लाग्छ होला त नर्सिङ?
सो फर्स्ट अब मेरो चाहिँ 3.5 इयर्स हुन्छ फुल कोर्स सकाउनुलाई। त्यसपछि 3 इयर्स पोस्ट वर्क भिजा पाउँछ, अनि त्यसपछि चाहिँ अनि पिआर अप्लाई गर्न मिल्छ क्या वर्क गरेपछि।
होइन होइन, तिमीले बुझेनौ। तिमीलाई थाहा, तिमीले 3 इयर्सको नर्सिङ गर्छौ नि, अनि नर्सिङ गर्ने बित्तिकै 2-3 मन्थमा एउटा सर्टेन कोर्स हुन्छ, डाइरेक्ट रेजिडेन्सी अप्लाई गर्न मिल्छ।
कस्तो बुझिनँ। अँ।
तिमीले 3 वर्ष काम गरेर बस्नु पर्दैन।
ए, त्यो स्टेट एक्जाम जस्तो हुन्छ होइन या?
त्यो एउटा इक्जाम हुन्छ, एउटा कोर्स, तिमीले चाहिँ 3-4 महिनामा तिम्रो यहीको कार्ड आउँछ कि।
उम्,
त्यो तिम्रो त 3 इयर्स पढेर 3 इयर्स पिएसडब्लु आउँछ, तर तिमीले त्यो कोर्स सर्टकट मेथडहरू धेरै नै हुन्छ।
उम्, उम्,
त्यो रेजिडेन्सी बनाउनलाई 3 वर्ष लाग्दैन, उसले राम्रोसँग बुझाएर हिँड्छ।
त्यति चाहिँ मैले बुझेको थिइनँ।
त्यही हो।
मैले हेरेको चाहिँ थिइनँ त्यता चाहिँ।
यत्रो 1 करोड 1 करोड खर्च गरेपछि अनि यत्रो नराम्रो नम्बर लिएर पढेपछि अनि त्यत्तिकै पिएसडब्लु गरेर बस्ने हो त। अनि कस्तो भयो, कस्तो कलेज पढ्नलाई सजिलो भइरहेछ?
होइन, सजिलो छ। क्लास सबै स्कुलमा गरिसकेको नै हो। यही हो, 12मा चाहिँ साइन्स छैन भने चाहिँ यो कोर्स लिनै पर्छ, तर एकदम बेसिक हो, लाइक हामीले पहिला सानो क्लासमा गरिराखेकै चिजहरू हो।
अँ।
बेसिक केमिस्ट्री, बेसिक बायोलोजी, त्यही हो। मैले गरिसकेको हो, तर 12मा नभएको कारणले अब मैले फेरि रिपिट गर्नु पऱ्यो।
तर अब चाहिँ धेरैले सोध्नु भएको छ न, अब तिमीले त मजाले रिजेक्सन भएको थियो दिदी, लाइक नर्सिङ एप्लाई गरेँ फी यतिर, मेन भनेको त पैसा भयो भने मात्रै पढ्न मिल्छ नि त। अब पैसाको कुरा आउँदा के तिम्रो चाहिँ भन्दैन नि त स्टोरी, लाइक कसरी चाहिँ तिमीले के देखायो, कुन ब्याङ्कमा गएर एकचोटि फाइनेन्सियल डकुमेन्ट भनिदियो न, कति वर्षको देखाउनु पर्ने रहेछ, 3 वर्षको देखाउनु पर्ने रहेछ कि भन त।
ओके, सो अँ, देखाउनु पर्छ। सो यस्तो अरू वेज चाहिँ मलाई थाहा भएन, तर मैले गरेको चाहिँ मैले एसबिआई ब्याङ्क थ्रु लोन निकालेको, घर राखेर।
सो के उसले गरेको हो। घर चाहिँ उसको काठमाडौँमा थियो।
मोर्गेज। घर चाहिँ राख्नुपर्छ, सिक्योर्ड लोन हुनुपर्छ। फिक्स डिपोजिटमा निकालेको लोन मान्दैन होइन, मान्नु नि सक्छ कसै कसैको, तर हतपत मान्दैन।
अँ अँ।
सो हामीले घर राखेर निकालेको लोन, अनि अरू पैसा चाहिँ सेभिङ्समा देखाएको, अनि इन्कम पापाको इन्कम भयो, अनि हाम्रो फिक्स्डमा पनि अलिकति पैसा थियो, त्यही हो।
मतलब मैले ब्याङ्कको लोन चाहिँ कति देखायो त तिमी 3 इयर्स?
80 लाक्सको लोन त्यति मात्र दिन्छ ब्याङ्कले, त्योभन्दा बढी दिँदैन।
सो 80 लाक्सको लोन दियो, अनि तिमीलाई त्यही अब लिभिङ एक्सपेन्सेस प्लस
त्यो पनि ओके। सो मेरो चाहिँ नेपालमा 60 लाख सेभिङ अनि 80 लाख लोन भएन।
लगभग कति भयो?
कति भयो त मेरो सेभिङ?
यस्तो हो कि Plus 5 financial document के देखाउनुपर्छ भन्दाखेरि तिम्रो 3 इयर्सको लगभग 30,000 नै गरिदिउँ न, 3 इयर्सको लगभग 80 भयो होइन।
1 2 3 4 5 6, 140।
यो चाहिँ तिम्रो ब्याङ्कले कभर भयो, देखाउनै पर्छ यति तिर्न सक्छु भनेर।
लिभिङ एक्सपेन्स पनि देखाउनुपर्छ, 20,000 पर इयर।
अनि लिभिङ एक्सपेन्स भनेको 20,000 होइन, त्यो चाहिँ तिमीले 60,000 भन्यो भने त्यो चाहिँ सेभिङबाट देखायो। अनि त्यसपछि बाबाको रेगुलर 1-2 लाख कति इन्कम छ, अब बाबा मम्मीको त्यो रेगुलर इन्कम देखाएर उसको चाहिँ फाइनेन्सियली स्ट्रङ भयो।
त्यो देखाउनु पर्यो। भयो, त्यही हो।
सो यसरी चाहिँ अनि तिमीले चाहिँ इमेच्योर फन्ड हुन्छ नि, म्याच्योर फन्ड थाहा नि तिमीलाई, त्यो देखाउनु पऱ्यो कि नै? जुन तिमीले 60,000 देखाएको थियो नि ब्याङ्कमा सेभिङ भएको, त पहिल्यैदेखि सेभिङ भएको थियो कि त्यो?
के हो त्यो? अँ, देखाउनु पर्छ। सो
कति मन्थको देखायो त?
हाम्रो 6 मन्थ्सको देखाउनु पर्छ।
पुरानो होइन, निकै नछोको, त्यसलाई चाहिँ म्याच्योर फन्ड भन्छ।
सो नछोको भनेर, because कति कति अब थाहा छ है, कतिले चाहिँ अब आफ्नो फ्यामिलीलाई मागेर हाल्छ होइन।
हाल्छ, त्यो चाहिँ हुँदैन।
त्यो त अभियस हो, नेपालमा त्यत्रो धेरै हाल्न गाह्रो हुन्छ नि त, त्यो त अन्डरस्ट्यान्डेबल। तर त्यस्तो चाहिँ नगर्नु होला होइन, कि गऱ्यो भने पनि एकदम अगाडिबाट गर्नु पर्यो।
एकदम अगाडि सेभिङ गरेर राख्नु होला।
त्यही त्यो हो एउटा कुरा चाहिँ, किनकि अहिले तुरुन्तै पठाएको पैसा हो भने चाहिँ मान्दैन त्यो चाहिँ, किनकि स्टेटमेन्टमा देखिन्छ नि त, सो मान्दैन त्यो चाहिँ।
सो त्यति भएपछि फाइनेन्सियलको त प्रब्लमै भएन।
त्यही हो। भएन, अँ।
त्यही हो, सबै लाइक 3 इयर्सको, 3 इयर्सको college fee plus living expense 20 20 20 गरेपछि 30 40 50 60,000।
मेन उम्, उम्, उम्,
तिम्रो चाहिँ कलेजको फी चाहिँ उसबाट घरबाट तिर्यौ देखायो होइन, लोन चाहिँ सेभिङबाट देखायो।
उम्, लोनबाट
अनि पछि पछि त्यो अलिअलि बाबाहरूको इन्कम चाहिँ बाबाहरूले त्यत्रो पैसा हालेपछि बाबाहरू चाहिँ कसरी सर्भाइभ गर्ने भने त्यो पनि देखाउनु पर्ने एक्स्ट्रा इन्कम।
त्यो पनि देखाउनु पर्छ, यस।
अनि त्यो यसरी चाहिँ उसको फाइनेन्सियल स्ट्रङ भयो। अब यिनलाई अब उसले पढ्न खोजिरहेको, न्युजिल्यान्ड घुम्न आइरहेको छ, दुईचोटि रिजेक्सन भयो भने चाहिँ अब कहाँ, अब इङ्ग्लिस राम्रो छ, इङ्ग्लिस राम्रो बोल्छ, सो तिमी त यो देशको लागि त you are the most important star.
उम्, उम्, होइन।
So पहिला पहिला अब तिमीको एकचोटि अब भिजा रिफ्युज हुँदा मसँगै थियो नि त, like used to be so depressed. मैले चाहिँ उसलाई भनेको थिएँ एकचोटि गर्ने, दुईचोटि, तिनचोटि, अनि त्यसपछि उसले चाहिँ भगवान्हरूलाई पनि ट्रस्ट, अब केही लागेन भने मान्छेहरूले भगवान् पूजा गर्ने, पैसा उठाउने नि,
पूजा। म पूजा नगर्ने मान्छे हो, पूजा गर्न थालेको भने।
पूजा गरेको के के गर्नु थाल्छ नि, तर उसले चाहिँ हरेस खाएन, टेन्सन त हुन्छ नि, खर्च कति हुन्छ, होप जान्छ है।
टेन्सन त भइहाल्छ या। उम्, उम्,
अनि अब त भयो भनेर आफूलाई मन परेको कन्ट्री, आफूलाई मन परेको सब्जेक्ट, अब त फ्युचर सेक्योर भयो नि त, अब त टेन्सन, फ्युचर कहाँ बनाउने भन्दाखेरि न्युजिल्यान्डमा।
उम्, उम्, त्यही हो, त्यही हो, जे होस् गिभअप नगर्नु होला होइन।
तर गिभअप नगर्नु होला, राम्रोसँग हाम्रो भिडियोहरू सबै मजाले हेरेर कमेन्ट गर्नु होला। अनि त्यसपछि एकचोटि जे हुन्छ राम्रैको लागि हुन्छ।
राम्रैलाई हुन्छ।
ऊ चाहिँ घुम्न आएको थियो, घुम्न आएपछि 3 महिनाको टुरिस्ट भिजा थियो, अनि त्यसलाई चाहिँ स्टुडेन्ट भिजामा कन्भर्ट गर्दा के अरे फेलर भयो।
रिफ्युज गर्दा।
अनि यहीँ आएर रिजेक्सन भयो भने फेरि त्यसलाई रिफाइल गर्नु मिल्छ, यहाँको चाहिँ लले दिन्छ। अनि त्यसरी गर्दा ऊ बाहिर यहाँबाट आउट कन्ट्री एक्जिट भयो, फेरि हाल्यो भनेपछि त लाइक फ्यामिलीको सपोर्ट पनि एकदमै राम्रो थियो नि त, फ्यामिलीको ड्रिम पनि थियो।
मेन त त्यही हो, फ्यामिली सपोर्ट।
अनि त्यसपछि उसको लयर पनि एकदमै राम्रो के, उसको एकदमै खतरा इमेल लेखिदिन्थ्यो है,
राम्रो थियो उनीहरू।
राम्रोसँग पुस गरे हो के। लयरमा पनि एकदमै एकदमै त्यो प्रोफेसनलवाला लयर खोज्नुपर्छ, एजेन्ट I mean consultancy, जुन पाए त्यही साथीले चिनेको, नेपालमा त साथीले मेरो दाइले डिस्काउन्ट गर्ने, त्यो चाहिँ नगर्नु होला।
भर पर्छ। त्यो चाहिँ नगर्नु।
आफ्नो सबै कुराहरू एकदमै बुझेर जानेर, त्यही भएर अब कति त अब अस्ट्रेलिया नै मिल्दैन, रिजेक्सन भइरहेछ नि त।
बुझेर राम्रो ठाउँमा जानुपर्छ। उम्, उम्,
अनि अहिले चाहिँ अब सबै भन्यो नि त, तिम्रो अहिले पार्ट टाइम पनि जब स्टार्ट भयो होइन, सबैले भन्छ नि त जबै पाउँदैन भनेर, हो कि हो र अकल्यान्डमा भन्दा त ल
पाइसक्यो पार्ट। यस्तो पार्ट टाइम जब नपाउने होइन, पाउँछ, तर त्यो अब आफ्नो आफूमाथि भर पर्छ क्या, मेन त त्यही भन्छु म।
ट्राई नजानेको हो कि ट्राई खोज्नलाई भर पऱ्यो।
अब
जब त जसलाई पनि छ है यहाँ, त्यत्तिकै भोक भोकै त मर्नु पर्दैन, तर मान्छेले नजानेको के
भोक भोकै त मर्नु त पर्दैन, तर गाह्रो छ, गाह्रो पाउनु चाहिँ अहिले चाहिँ गाह्रो छ।
अहिले चाहिँ विन्टरमा उस भएको के अलिकति सिजन हो।
त्यही हो, सिजन हो यो, जुन जुलाई टाइममा चाहिँ गाह्रो हुन्छ भन्छ।
तर अनि हाम्रो नेपाली स्टुडेन्टहरू चाहिँ आउन चाहिँ विन्टर सिजनमा आउँछन्, अनि आजको भोलि नै जब चाहिन्छ अरे के।
उम्,
कन्ट्रीमा आएको एक महिनामा अलिकति भिज्नु पर्यो, यहाँको कल्चर बुझ्नु पर्यो, अनि त्यसपछि कसरी एप्लाई गर्ने रिफरेन्स थाहा हुनु पर्यो, रिफरेन्स बनाउनु पर्यो, अनि बल्ल पो जब आजको भोलि त पाउँदैन नि त।
खोज्नु पर्यो। उम्,
त्यही भएर नेपालबाट 2-3 महिनालाई चाहिँ ब्याकअप पैसा लिएर आउने कारणै त्यही हो, 3 महिनासँग चाहिँ आफूलाई ढुक्क होस्
उम्, अँ, पैसा चाहिँ एटलिस्ट 3 मन्थ्स जतिको लागि मैले जबै पाउँदैन भन्ने मेन्टालिटीले आउनु पर्यो क्या।
लिएर आउनु। त्यो पहिल्यै आफूले चाहिँ माइन्डसेट गर्नु पऱ्यो कि मैले जब 3 महिनासम्म पाउँदैन, मैले पैसा सर्भाइभ गर्नु 3 महिना चाहिँ मेरो एउटा यो के अरे 3 महिना चाहिँ मेरो यो टाइम फ्रेम हो, मैले चाहिँ यो भित्र जब पाउनुपर्छ भने चाहिँ मजाले भ्याइन्छ।
उम्, अँ, पाउनु खोज्नु पर्यो भनेर, किनकि मान्छे हेऱ्यो जस्तो मेरै साथी छ जसले अहिलेसम्म जब पाएको छैन होइन। अब मैले आएको एक हप्तामा पाएँ, त्यो त अब मैले पाएँ होइन भन्ने साथ अर्कोले नपाउनु सक्दैन।
तिमीले उसले त न्युजिल्यान्ड मजाले देखेको थियो कसरी जब पाउँछ, कसरी सिभी बनाउने, कसरी बोल्ने, कसरी एप्रोच गर्ने, उसलाई त सबै थाहा थियो नि त अलरेडी।
कसरी गर्नु पर्यो भनेर। उम्, उम्,
उसले त 7-8 महिना बसेर गएको थियो।
उम्।
अनि अहिले चाहिँ कहाँ जब गर्छौ रे भन्दैन त?
मैले न्युल्यान्ड मलभित्र गर्छु, तर अहिले कन्फर्म सुरु चाहिँ भएको छैन, तर त्यहाँ पाएको चाहिँ छु।
मलभित्र। एकचोटि स्यालेरी त पायौ?
त्यहाँनिर र एउटा के भन्छ क्याफेटेरिया, के अरे क्याफेटेरिया अरे क्याफे स्ल्यास बार, अग्ली क्याफे बार भन्नेमा।
अङ्ग्रेजी स्यालेरी पायो कि नै त एकचोटि?
तर एकचोटि त पाइसक्यो।
सो पर आवर चाहिँ कति हुन्छ नि भन्, एक घन्टाको कति?
Minimum 23.15, after tax like 19 point कति हुन्छ, 20 भनौँ न लगभग after tax.
So student like स्टुडेन्टको बेलामा चाहिँ हजुरले 20 आवर्स चाहिँ काम गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ एकदमै राम्रो भएर चाहिँ उसको गोल भनेको पार्ट टाइम जब गर्ने उसलाई मन परेको, अनि 3 इयर्सको कोर्स पाउने, अनि त्यसपछि रजिस्टर्ड नर्स हुने, अनि त्यसपछि she can fly. तिम्रो चाहिँ अस्ट्रेलिया रिजेक्ट गरेको थियो नि त, तिम्रो मनमा इच्छा होला, अनि तिम्रो अस्ट्रेलिया गएर पनि रजिस्टर हुन सक्छौ। किन त हुन्छ?
हुनसक्छु, तर म त यहीँ गर्छु होला।
तिमीलाई न्युजिल्यान्ड चाहिँ कस्तो कस्तो लाग्यो?
म त हवाई जानु मन छ मलाई।
न्युजिल्यान्ड चाहिँ कस्तो लाग्यो त?
एकदम राम्रो छ, वेदर मनपर्छ मलाई, पानी परेको मनपर्छ, यहाँ पानी पर्छ।
अनि अरू हावा पानी मान्छे?
हावा, मान्छे पनि राम्रो लाग्छ यहाँको। यहाँको कल्चर मनपर्छ, यिनीहरूको माउरी कल्चर एकदम मनपर्छ मलाई। अनि त्यही हो।
सो अब आउने स्टुडेन्टहरूलाई चाहिँ, तिमी जस्तो यङहरूलाई चाहिँ के भन्छौ त?
Don't give up.
Done. यो स्टोरी हाम्रो यो उसको हाम्रो यो भिडियो
एकचोटि रिफ्युज, मेरो कुरा सुन्नु होइन, मेरो केस, भिडियो, फुल भिडियो हेर्नु, मेरो केस हेर्नु, मेरो सिनेरियोज हेर्नु, पूजा गर्नु, हनुमान चालिसा पढ्नु अनि जप गर्नु।
भिडियो हेर्नु, पुरै भिडियो हेर्नु, भगवान्लाई पूजा गर्नु, सब गर्नु, अनि गिभ अप नगर्नु, अनि फ्यामिलीहरूलाई पनि रिएसुरेन्स गर्नु कि एकचोटि गर्दा भएन दुईचोटि गरौँ, किनकि मेरो फ्युचर हो।
गर्नुपर्छ भने मेरो बारेमा भनिदिनु आमा बाउलाई।
आमा बाबालाई भिडियो देखाउनु यस्तो हो कि लाइक जस्तो राम्रो इन्भेस्टमेन्ट गऱ्यो त्यस्तै रिजल्ट पाउने हो कि। अब त्यो इन्भेस्टमेन्ट गर्नै अलिकति त्यो ढकझक धकझक हुन्छ नि त, गरौँ कि नगरौँ, अनि त्यस्तै फेकहरू बनाउने, अनि आफ्नो त्यो राम्रो नबनाएको ठिक।
फेक चाहिँ नबनाएको ठिक।
अनि त्यही हो, उसले चाहिँ अहिले सब कुरा सेटल भइसक्यो। अनि she the biggest inspiration for all the people who are watching to us. So त्यही हो होइन, the moral of the story, don't give up, please come to New Zealand.
Don't give up. Come to New Zealand. New Zealand अब if New Zealand भएन भने पनि अभियसली अरू कन्ट्रीहरू पनि अप्सन छ, तर गिभ अप चाहिँ नगर्नु होला, apply गरिराख्नु।
It and New Zealand आउँदा चाहिँ अलिकति राम्रोसँग हाम्रो भिडियो हेरेर कुन कोर्समा आउँदा ठिक हुन्छ अलिकति रिसर्च। अहिले चाहिँ कति दुःख पाएको नि त, अहिले विदेश जाने भनेर आइरहेछ, अनि एक वर्षको कोर्स दिन्छ नि, त्यो यस्तो गर्छ, एक वर्षको कोर्समा आउँछ होइन, अनि भिजा भ्याइयो, अनि त्यो पैसाहरू फेरि हाल्छ नि त।
अँ, मैले देखाएको छु।
त्योभन्दा त बरु ग्रिन लिस्ट कोर्सेसमा आफूलाई आएपछि त ढुक्क भयो नि, आफ्नो कुरो एउटै हो होइन।
आएपछि त राम्रो। अँ, त्यही हो। अँ, त्यही त।
त्यसमा झन् मोर सेक्योर हुन्छ।
अँ,
अनि आखिरमा एक वर्षको भिजा भएपछि अर्को वर्षको भिजा हाल्नुपर्छ कि यहाँ बस्नको लागि। आएपछि फेरि कोही फर्किँदैन मान्छे।
अब हो,
न्युजिल्यान्ड आइसकेपछि कसैले नेपाल फर्केर जानु भनेको त लाज हो, कोही पनि जाँदैन,
फर्केर जानु मन लाग्दैन नि त, राम्रो छ देश।
मनै लाग्दैन, राम्रो छ। अनि त्यही भएर अलिकति जानेर बुझेर ग्रिन लिस्ट कोर्सहरूमा मात्रै आउनु, अरू बाँकी कोर्सहरूमा चाहिँ नआउने। एकदमै अहिले चाहिँ एकदमै सिचुएसन एकदमै टफ भएको छ। अनि त्यही हो, हामीले जबको बारेमा चाहिँ जब मजाले पाइन्छ, सबैलाई पाइन्छ, तर विन्टरमा चाहिँ अलिकति अलिकति लाइक 100मा 60%ले पाउँछ होला, 40%ले पाउँदैन होला।
गाह्रो हुन्छ, अलिक अलिक गाह्रो छ। पाउँछ चाहिँ गाह्रो छ। अँ।
त्यही भएर जबै नपाउने भन्ने चाहिँ हुँदैन। तरङ्गामा पनि जब मजाले पाइन्छ, अकल्यान्डमा पनि पाइन्छ, जुनसुकै सिटीमा पनि पाइन्छ। सो जब नपाएर त्यो हतार मैले त कोही भेटेकै छैन। सुरुको 2-3 महिनामा त मैले पनि पाएको थिइनँ 4-5 वर्ष अगाडि, किनकि मलाई थाहा नै थिएन कसरी जब एप्लाई गर्ने, कहाँ जाने, रिच आउट गर्ने भनेर।
पाउँदैन। सिभी ड्रप गर्न मिल्छ ठाउँमा, जस्तो क्याफेहरूमा गयो, रेस्टुरेन्टमा गयो, सिभी ड्रप गर्नु।
तिमीले अनलाइन एप्लाई गरेको त के गरेको त?
मैले अनलाइन गरिनँ, मैले पर्सनली गएँ अनि सिभी दिएँ, अनि के गर्छ भनेर सोध्यो, म स्टुडेन्ट हो भन्यो, अनि बोल्यो, अनि विकेन्डमा काम गर्न सक्छ भनेर सोध्यो, अँ सक्छु भन्दै ओके भन्यो, अनि कल ब्याक गर्छु भन्यो, त्यति हो।
तिमी यस्तै गएको पर्सनल्ली, फिजिकल्ली? ए, त्यही त। अनि फेरि अनलाइनमा एप्लाई गर्नुपर्ने पनि छैन, एउटा सिभी प्रिन्ट गर्नु अनि सपहरूमा जानु, सिभीहरू बाँडिदिनु, अनि स्टाफलाई दिँदिनँ, किन स्टाफहरूले जेलसी हुन्छ, म्यानेजरलाई फालिदिन सक्छ रबिसमा, त्यही भएर।
जाने, सब ड्रप गर्नु, म्यानेजरलाई दिनु, त्यहाँको स्टाफलाई नदिनु। म्यानेजर फालिदिनु सक्छ। त्यही भएर म्यानेजर सोध्नु सपमा जाँदाखेरि, "Can I speak to the manager?" भनेर, अनि म्यानेजरलाई सिभी दिनु, अनि भन्नु म स्टुडेन्ट हो, पार्ट टाइममा जब खोजेको भनेर। अनि पहिले नतर्साइदिनु, 20 घन्टा देऊ भनेर नभन्नु, जति दिए पनि लिनु क्या, लाइक 10 घन्टा मात्र दिन्छु भन्यो भने पनि लिनु।
अलिकति दुई यस्तो भन्नुभयो, सानो पहिला आफूले अरूको नुन खानु छ भने, "Hi, like I'm looking for job, whatever you got, I'm happy to do" भनेर भन्यो भने लाइक त्यस्तो मन जित्ने हो कि।
हुन्छ।
सुरुमा चाहिँ कसरी एप्रोच गर्छु भन्यो भने डिफ्रेन्ट हुन्छ। सुरुमै मलाई स्टुडेन्ट हो, 20 आवर्स दिएन भने गर्छु भन्ने होइन कि।
त्यो चाहिँ नगर्नु।
सुरुमा चाहिँ तिमीलाई जतिखेर छ, I'm available all the time भन्दैन न, अभाइलेबल नभए पनि अभाइलेबल छ भनेपछि त लाइक you हायर गर्नु पऱ्यो, this is the person I want.
All the अँ, उसलाई हुन्छ नि, हायर गर्नु पर्यो, उसलाई आउँछ भन्ने हुन्छ।
अनि त्यही भएर यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो अर्को भिडियो चाहिँ हजुरले कस्तो, अब उसँग मेरो फेरि भेट हुन्छ, अकल्यान्ड जाँदैछु, ऊ चाहिँ अकल्यान्डबाट आज आएको हल्का घुम्नुको लागि, फेरि जाँदै अहिले साँझ भइसक्यो। अनि फेरि उसँग मेरो भेट भइहाल्छ। कस्तो खालको भिडियोहरू हजुरले चाहिँ हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नु होला।
भन्नु होला।
अनि त्यसपछि don't give up Kirti, don't give up. So yeah, thank you so much for watching and bye bye.
Bye. Subscribe.
Subscribe, like, comment and come to New Zealand.
Drop a like.
And त्यसपछि आएर सँगै।